हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। यता चाहिँ मेरो मम्मी मामा पानी खानु हुँदैछ बिहानै उठेर। मम्मी चाहिँ रिसाइराख्नु भएको छ भनेर बिहानै उठेर तरुल पकाउनु भएछ यहाँनिर। हामीलाई उठाउनु भएछ, कोही पनि नउठेर रिसले बसिराख्नु भएछ।
Same to you, happy Sankranti.
यो
अब भरे
हिजो बेलुका तयार पारेको चाहिँ सबै तरुलहरू मम्मीले उसिनिसक्नु भएछ बिहानै।
खाँदा गरे खिच्नु पर्छ खाँदा गरे खिच्नु पर्छ भरे।
Happy Maghe Sankranti everyone. Hello everyone, अब चाहिँ हामी यहाँनिर तरुल खानु लागेको छौँ खटमा बसेर सबैजना फ्यामिली भएर।
ह्याप्पी सङ्क्रान्ति। Happy Sankranti.
Hi guys, हामी चाहिँ मङ्गलबारे सिमसार जाँदैछौँ। मामाहरू चाहिँ यहाँ सिटीमा नअटेर उता बसदेखि आउनुहुने अरे। अनि हामी चाहिँ यहाँनिर कतिजना 6-7 जना छौँ। गते मनाउन के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछौँ साथीहरू। चाहिँ आधी चाहिँ यता पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि यहाँ अङ्कलसँग। हजुरहरूको माघे सङ्क्रान्ति 1 गते कस्तो भयो कमेन्ट गरिदिनु होला साथीहरू। हामी चाहिँ लाग्यो है घुम्न सिमसार।
ओके।
मा बस्नुहुने तपाईँहरूलाई त थाहै नै होला सिमसार मङ्गलबारे भनेको। स्टे ट्युन गाइस, के कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछौँ। बाई बाई। अहिले चाहिँ बाटो अप्ठ्यारो छ, बिचबिचमा तपाईँहरूलाई देखाउँछौँ। बाटो चाहिँ यस्तो छ गाइस, डेभलप हुँदैछ बिस्तारै बिस्तारै। दमकको भाटभटेनी नै साथीहरू, यो चाहिँ अस्ति जेनजी आन्दोलनमा आगो लगाएर सबै जलाएर यस्तो बनाइराखेको छ। भाटभटेनीको हालत। सरसफाइ गर्दै रहेछ, काम गर्दै रहेछ यहाँनिर। राम्रो थियो। हामी चाहिँ दमकदेखि मङ्गलबारे जाँदैछौँ। धुलो चाहिँ यत्तिको छ साथीहरू, पाउडर चाहिँ लाउनु नपर्ने खालको छ। अहिले चाहिँ हामी उर्लाबारी आइपुग्यौँ साथीहरू। बाटो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो धुलोले पुरै पाउडरै नलाउनु पर्छ जस्तो भइसक्यो। भिडियो चाहिँ कस्तो आउँदैछ थाहा छैन, यहाँ धुलोले गर्दा सबै क्यामेरातिर धुलो टाँसिएर। मामा र मम्मी चाहिँ अघि नै बसमा गइसक्नुभयो, हामी चाहिँ सिटीमा जाँदैछौँ साथीहरू। आज चाहिँ घाम पनि टक्क राम्रो लागेको छ, वेदर पनि एकदमै राम्रो भइरहेको छ साथीहरू। आज चाहिँ म तोरी फुलेर भएन, कति राम्रो। आमा म बास्ना पनि पाउँदो रहेछ त मकमक तोरीको नि। मम्मीले चाहिँ फोन गरेर छिटो आऊ है हामी आइपुग्यौँ भन्नुहुँदैछ। हामी चाहिँ भर्खर यहाँ जाँदैछौँ, हामी पनि पुग्न लाग्यौँ। अब चाहिँ आइपुग्यौँ है साथीहरू। ए
कस्तो खालको
हुनुहुँदो रहेछ मामाहरू चाहिँ, मैले देखेँ यहाँ बस्नुभएको रहेछ। यता राख्नुपर्छ सिटी चाहिँ। आऊ लु, मामाहरू चाहिँ अघि आइपुगेर चाहिँ यहाँ बस्नुभएको रहेछ। ए मलाई कुञ्जो के भयो? कुञ्जो नि यहाँनिर।
ए मलाई कुञ्जो के भयो? कुञ्जो नि यहाँनिर।
हामी चाहिँ अब टिकट काटेर जान आँटेको भित्र।
हामी चाहिँ सिमसार आइपुग्यौँ साथीहरू। यस्तो छ सिमसारको नजारा चाहिँ, सिमसारको नजारा यस्तो छ। मलाई चाहिँ सिटीले चेप्टेर यहाँनिर झन्डै जुत्ता अलिक दह्रो थियो र मात्रै मेरो खुट्टा गएन, नभए त मेरो जान्थ्यो नि खुट्टा त। यहाँ चाहिँ हाम्रो आन्टी र छेमाले पुरा हाम्रो डेक बोकेर हिँड्नु हुँदैछ। यो नबोकी त रमाइलो नै हुँदैन नि घुम्नु आएको। यस्तो छ साथीहरू सिमसार चाहिँ। यता पिङ खेल्दैछ। धुलोले साथीहरू कपालहरू देख्न सक्नुहुन्छ। आऊ है खुसी,
हाई।
अस्मिता,
हजुर,
राम्रो रहेछ ठाउँ त नि।
हामी चाहिँ यहाँ सिमसारमा चाहिँ दुईपल्ट पनि आएको थियौँ हामी।
पहिला पनि आएको हामी, तर यता चाहिँ घुम्नु पाइनँ उयो पानी परेकोले गर्दाखेरि।
एकचोटि
आजको मेरो आउटफिट चाहिँ यस्तो छ साथीहरू,
खेलेदेखि माथिसम्म। हाम्रो भाउजू चाहिँ अहिलेको मोडल,
हाम्रो भाउजू चाहिँ अहिलेको मोडल।
हाम्रो लागि चाहिँ, अरूको लागि त अब खै। हामी पनि मोडल हो त, कम छैन भनेर के।
दुईजना नक्कलीहरू। यता चाहिँ पोखरी रहेछ साथीहरू, कस्तो राम्रो रहेछ पोखरी पनि, हरियो तर अलिक फोहोर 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 पाराको रहेछ पोखरी चाहिँ। उता सट्टै घुमेर गएको रहेछ। खुसी, कस्तो फिल भइराखेको छ?
ब्युटिफुल। यो जग्गा चाहिँ ब्युटिफुल छ, तर फिल चाहिँ खै थाहा भएन, रमाइलो।
मामाहरू चाहिँ उता क्यामेरा सेटअप गर्नुहुँदैछ, म चाहिँ यता। यता चाहिँ टोइलेटको व्यवस्था पनि रहेछ साथीहरू। पोखरी सफा गरेर चट्ट राख्दाखेरि त राम्रो हो, तर सबै फोहोर मैलाहरू यहीँनिर फ्याँक्दो रहेछ। फोटो सेसन हुँदैछ है यता चाहिँ, खतरा खालको।
फोटो भनेको भिडियो खिच्ने।
त्यहाँ माथि पनि जान्छौँ साथीहरू भरे, घामले गर्दा कस्तो टल्केर। अब चाहिँ हामी माथितिर घुम्न जान्छौँ। हजुर कहाँ?
पेन्टा।
हाई भनिदिनुहोस् नानी, हाई भन्नु। तपाईँको नाम भनिदिनु त? प्रनिस राई है। अनि कतिमा पढ्नुहुन्छ?
नर्सरी।
मङ्गलबारे सिमसार चाहिँ यस्तो छ है साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ पिकनिक स्पोट साथीहरू। मङ्गलबारे चाहिँ एकदम देख्न सक्नुहुन्छ। पिकनिक त ओरिजिनल पिकनिक त यहाँ लागे जस्तो छ साथीहरू, यहाँ लागेको जस्तो छ साथीहरू पिकनिक चाहिँ। हामी चाहिँ यहाँ बसिराखेको छौँ अब एकछिन। पहिला हामी आउँदाखेरि चाहिँ यति धेरै मान्छेहरू चाहिँ थिएन, आज त सायद स्टुडेन्टहरूको छुट्टी भएर पनि हुनसक्छ। माथि चाहिँ नाच्ने नाचिरहेछ, पिकनिक खाने खाइरहेछ साथीहरू। गाना बजिराखेको छ, भिडियो गर्नु मिल्दैन।
हेलो एभ्रिवान, म चाहिँ यहाँनिर भोइस ओभर गरिरहेको छु किनभने ब्याकग्राउन्डमा म्युजिकहरू बजिरहेको थियो, सो कपिराइट लाग्न सक्छ नि त साथीहरू, त्यही भएर। आज चाहिँ हामी माघ 1 गते सिमसार घुम्न आएका छौँ। यो ठाउँ चाहिँ पिकनिकको लागि राम्रो रहेछ साथीहरू। यहाँ चाहिँ पिकनिक खान आएका धेरै मान्छेहरू देखिन्छ साथीहरू, आफ्नै स्टाइलमा गीत म्युजिक र खानासँग रमाइलो गर्दैछ गाइज।
नजारा कस्तो छ तपाईँहरूलाई देखाउँछौँ साथीहरू। Stay tuned guys.
यहाँको नेचर चाहिँ एकदम फ्रेस र शान्त लाग्यो साथीहरू। हरियो वन, खुल्ला हावा अनि मनै खुसी हुने इन्भाइरोमेन्ट। यदि तपाईँहरू पिकनिक र स्ट्रिट फुड दुवै मनपर्छ भने सिमसार चाहिँ पर्फेक्ट डेस्टिनेसन हुन्छ साथीहरू। सिमसार आएपछि यहाँको सेकुवा र चटपटे चाहिँ मिस गर्न सकिँदैन गाइस। तातो तातो सेकुवा, मसालेदार चटपटे, स्मेल नै एकदम टेम्पटिङ लागिरहेको थियो साथीहरू। जताततै म्युजिक बजेर साथीहरू भिडियो गर्ने त केही वातावरण नै थिएन, तर पनि यो स्पेसल मोमेन्ट चाहिँ मलाई मिस गर्न मन लागेन, त्यही भएर म चाहिँ भोइस ओभर गर्दैछु साथीहरू। हामी चाहिँ यहाँ बसेर इन्जोय गर्दै यहाँको इन्भाइरोमेन्ट र भाइब क्याप्चर गर्दै थियौँ। नेचर, फुड र रमाइलो सब एकै ठाउँमा।
हामी चाहिँ अब खाजा खाएर फर्केको साथीहरू। देख्न सक्नुहुन्छ सिमसारको कटेजहरू। सेकुवा चाहिँ यसरी पकाउँछ है साथीहरू, सिमसारको सेकुवा। सेकुवा चाहिँ यसरी पाक्छ साथीहरू। फर्केको है साथीहरू हामी चाहिँ सिमसार बजारदेखि, ए सिमसारदेखि। यस्तो छ यता सेकुवाको कटेजहरू चाहिँ। सेकुवा पकाउँदैछ यता चाहिँ धमाधम। हामी चाहिँ हिँडेको। सुनसान भएछ अहिले त यहाँनिर पनि। अघि त खतरा गीत बजाएर नाच्दै थियो ए साथीहरू। अहिले हामी सेकुवा खाएर आएको ठाउँ चाहिँ यो पिकनिक खानको लागि चाहिँ एकदम पर्फेक्ट प्लेस नै छ यो। हाम्रो साथीहरू चाहिँ अगाडि जानु भइसक्यो, म चाहिँ पछि पछि आउँदैछु साथी। म चाहिँ एक्लै नै घुमिरहेको छु पछि पछि। हाम्रो साथीहरू चाहिँ माथि गइसकिसक्यो, एक्लै आउँदैछु म चाहिँ, मलाई छोडिसक्यो। उता जाँदैछ साथीहरू चाहिँ। तपाईँहरू सिमसार आउनुभएको छ कि छैन कमेन्ट गरिदिनु होला।
Bye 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 bye. 5 बज्नु लागेको छ साथीहरू, अहिले चाहिँ 4:30 भइसक्यो। यस्तो छ साथीहरू, रुममा बस्दा बस्दा बोर भएको बेलामा चाहिँ फ्रेस फिल गराउँछ यस्तो। मलाई चाहिँ यस्तै प्राकृतिक हरियाली वातावरणमा रमाउनु मनपर्छ। तपाईँहरू नेचर लभर हुनुहुन्छ भने चाहिँ एकदमै पर्फेक्ट प्लेस छ यो, शान्त र सुन्दर छ। यस्तो छ साथीहरू, एकदम राम्रो छ। पोखरी छ यता चाहिँ साथीहरू। हजुर, यहाँ चाहिँ कल्चर ड्रेसहरू पाउने रहेछ साथीहरू, गुरुङ, मगर, शेर्पा, राई सबै जातिको। क्यामेराको एङ्गलै मिलाउनु जानेन साथीहरू, म चाहिँ नयाँ नयाँ हो। प्ले ग्राउन्ड छ साथीहरू, यहाँ चाहिँ नानीहरू खेलिरहेको छ। हाम्रो नानीहरू चाहिँ उहाँबाट गएको रहेछ। अब घर जानुपर्छ साथीहरू। जाऊ खुसी, आऊ ल उहाँ, उहाँ आऊ ल। यहाँ चाहिँ बच्चा बच्ची खेल्ने ठाउँ छ साथीहरू, प्ले ग्राउन्ड छ साथीहरू, देख्न सक्नुहुन्छ नानीहरू खेल्नको लागि। अब चाहिँ घर फर्केको साथीहरू, ढिलो भइसक्यो, 4:30 5 बज्न लागिसक्यो। अब चाहिँ हामी फर्केको साथीहरू, हामी चाहिँ गएको है साथीहरू। अब चाहिँ सिमसार घुमेर हरू चाहिँ गइसक्नु भयो ऊ त्यो अटोमा, हामी चाहिँ पछि पछि आउँदैछौँ साथीहरू।
ठुलो मान्छे बन्न जस्तो देखिरहेको यसो हेर्छु कसलाई गरेको भरेन अगाडि।
आमामा सुँगुरको पाठा हो कि बोदेल जस्तो पो छ त।
हो कि बोदेल जस्तो पो छ त।
हाम्रो चाहिँ माघे सङ्क्रान्ति यो पालिको यस्तै भयो साथीहरू, तपाईँहरूको कस्तो भयो कमेन्ट गरिदिनु होला। अँ त्यही होला पक्का, सेकुवा बनाउनु जाँदैछ अघिको सुँगुर पाठाहरू चाहिँ।
सेकुवा बनाउनु जाँदा सुँगुर पाठाहरू चाहिँ।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
ए पाठा त होइन, ठुल्ठुलो नै थियो।
बँदेलै हौ भाउजू।
अँ एउटा त सेम थियो नि, फुस्रो फुस्रो पो थियो।
होइन, तिनवटा बँदेल रहेछ होइन, दुईटा सुँगुर,
म त झलक्कै देख्ने, झलक्कै मात्रै देख्ने।
दुईटा
हजुरहरूलाई चाहिँ परै पुगेर भेट्नेछु, बाई बाई।
फुट्यो।
मामाहरू चाहिँ उमाथि हुनुहुँदो रहेछ, फेरि हाम्रो पालो अब छोड्ने।
एभ्रिवान, अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ साथीहरू। आजको दिन चाहिँ एकदमै रमाइलो भयो। हाम्रो चाहिँ माघे सङ्क्रान्ति यसरी नै बित्यो साथीहरू। हजुरहरूको कसरी कमेन्ट गरिदिनु होला। अर्को भ्लग हेर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। Bye bye, until my next video, next vlog.